र आजको यो प्रेस कन्फरेन्सको मेन कारण मात्रै भन्नु गइरहेको छ है, डाइरेक्ट म आउँदैछु पोइन्टमा। अन्त आजको यो प्रेस कन्फरेन्सको मेन रिजन चाहिँ ट्रुथ मात्रै हो, सच्चाइ मात्रै हो, केही अरू दायाँ बायाँ केही भन्नु छैन हामीलाई। हामीहरू जस्ट जे भन्दैछौँ सच्चाइ मात्रै भन्नु गइरहेको छौँ है। र डाइरेक्ट आउँदाखेरि हामीले धेरै आरोप लाग्यो हामीलाई कि यो चाहिँ पोलिटिकल सिफ्ट हो, हामीहरू चाहिँ जस्ट पोलिटिकल भिक्टिम हो भनेर है। तर हाम्रो यसमा केही भन्नु छैन, हामीहरू पोलिटिकल भिक्टिम कहिले पनि भएको छैनौँ। हामीहरू आफ्नो आफ्नो जे पनि गर्दैछौँ आफ्नो मर्जीले, आफ्नो सिद्धान्तलाई एकदम सर्वोपरि राखेर, सिद्धान्त पालन गरेर हामीहरू क्याप सिटिजन एक्सन पार्टी छोडेर एसकेएम आएको हौँ है। अन्त त्यो छ। र यो कुरा हामीले एकैचोटि हताशमा लिएको पनि होइन, यो कुरालाई हामीले धेरैचोटि सल्लाह गरेर, धेरै आफ्नो क्लोज मान्छेहरूसित सल्लाह गरेर है, फ्यामिलीसित सल्लाह गरेर, डिस्कसन गरेर यो डिसिसन लिएको हो। किन लिएको भन्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टी फर्म हुँदाखेरि चाहिँ के को लागि फर्म भएको भन्दाखेरि चाहिँ सबैभन्दा पहिला रिफर्मको लागि फर्म भएको थियो, अन्त एकाउन्टेबिलिटी अनि कलेक्टिभ लिडरसिपको लागि फर्म भएको थियो। तर बिस्तारै यो कुराहरू चाहिँ हामीले फेड हुँदै गएको देख्नु थाल्यौँ है। अन्त हामीले भित्रभित्र विरोध पनि गऱ्यौँ र अझै पनि विरोध गर्ने मान्छेहरू अझै पनि छ है, सिटिजन एक्सन पार्टीमा नै विरोध पनि गरिरहेको छ त्यो कुराहरूलाई। त्यो कुराहरूलाई हामीले विरोध गर्दै जाँदाखेरि पनि त्यहाँनिर ब्लेम गेम मात्रै भइरह्यो कि यसले यो गरेन, त्यसले त्यो गरेन। त्यसै कारण हामीहरू सिटिजन एक्सन पार्टीसित अफिलिएसन तोड्ने सल्लाह गऱ्यौँ। त्यसको बादमा अर्को कुरा के भयो भन्दाखेरि क्यापमा लिडरसिपको क्राइसिस हुन थाल्यो। क्लियर हामीलाई रोड म्यापै दिनु सकेन सिटिजन एक्सन पार्टीले। आज पनि तपाईँहरूले सिटिजन एक्सन पार्टीमा गएर कसैलाई पनि सोध्नुभयो भने कि उनीहरूले चाहिँ सरकारमा आएर के गर्ने, सिक्किमको लागि चाहिँ के गर्ने, कसो गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर तपाईँहरूले कुरा गएर सोध्नुभयो भने उनीहरूको जस्ट एन्सर यो हुन्छ कि रिफर्म गर्ने हो भनेर। तर के रिफर्म गर्ने, कसरी रिफर्म गर्ने, त्यो कसैलाई पनि याद छैन आजसम्म पनि है। अन्त त्यसरी नै हामीहरू एउटा युथको प्राइम टाइममा सिक्किम सुधार सङ्कल्प यात्रा भनेर स्टार्ट गरेको थियौँ कि सिक्किमलाई चाहिँ साँच्ची नै गरिबलाई के चाहिएको रहेछ, गाउँघरमा गएर के के हुँदो रहेछ बुझ्नुलाई गएर बुझेको थियौँ है। त्यतिखेर पनि हामीले कता कता के अब जब मतलब यो 25 वर्षको सरकार सकेर जब एसकेएम गभर्मेन्टले फर्स्ट फर्स्ट फर्म गरेको थियो, त्यहाँनिर पनि कतिवटा ठाउँमा हामीले कन्टेन्ट भेटाउँथ्यौँ कि पब्लिकलाई okay, they are okay with the change भनेर त्यो कुराहरू पनि भेटाउँथ्यौँ। तर आजको दिनमा के हुँदै गयो भन्दाखेरि युथको जुन चाहिँ हामीले टाइम दियौँ, प्राइम टाइम दियौँ र आज पनि युथहरूले त्यहाँनिर प्राइम टाइम दिइरहेको छ आफ्नो एउटा यो उमेर भनेको, युथको उमेर भनेको चाहिँ फेरि फर्केर आउँदैन। यो उमेर भनेको चाहिँ समाजको लागि केही गर्ने, राज्यको लागि केही गर्ने र देश बनाउने उमेर हो। तर त्यो टाइम चाहिँ त्यहाँनिर वेस्ट हुँदैछ। त्यो कुराहरू हामीले देखेर पनि सिटिजन एक्सन पार्टी त्याग्ने सल्लाह गरेको थियौँ है। अन्त त्यसरी नै अब त्यहाँनिर हामीले प्रिन्सिपल फलो नभएको कुराहरू पनि पुरा देख्यौँ। जुन चाहिँ पार्टीले जुन चाहिँ सिद्धान्त राखेको थियो, त्यो सिद्धान्तबाट विचलित हुँदै गयो, बाटो भट्किँदै गयो, त्यो कुराहरू पनि देख्यौँ। अन्त अर्को कुरा चाहिँ मेन के हो भन्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टीले जब हामीहरू त्यहाँनिर एफिलिएसन थियौँ, हामीले पर्सनली गएर विरोध गरेको हौँ कि सरकारको हरेक काममा हामीहरू बाधा हाल्नु हुँदैन। सरकारले कतिवटा कामहरू मतलब के हुन्छ भन्दाखेरि टाढोसम्म देखेर, दूरदर्शिता हेरेर, मतलब टाढोको भिजनलाई हेरेर पनि त गरेको हुन्छ भनेर कतिवटा कुराहरू विरोध गर्नु हुँदैन भन्दाखेरि पनि त्यो कुराहरूको प्रत्येक कुराहरूको as if Citizen Action Party चाहिँ मोस्ट प्रेसराइज ग्रुप जस्तो मात्रै क्या, त्यसरी मात्रै हरेक कुरालाई विरोध मात्रै भइरह्यो। त्यो कुराहरूलाई हामीलाई ठिक लागेको थिएन, त्यसै कारण हामीले त्यागेको है। एउटा म इक्जाम्पल मात्रै दिन्छु के विरोध गरेको थियौँ हामीले भनेर। जब यति बेसी चेयरम्यान, ओएसडी अनि एडभाइजर्सहरू आउनु थाल्यो है गभर्मेन्टमा, सिक्किम गभर्मेन्टमा, जब के भन्छ, मतलब कि अपोइन्ट भयो भनौँ न है, अपोइन्ट भयो जब यति बेसी चेयरम्यान, एडभाइजर्स र ओएसडिजहरू, त्यहाँनिर के भयो भन्दाखेरि मैले पर्सनली फिल गरेको र हामी धेरैजनाले फिल गरेको यो चाहिँ लिडरसिप बिल्ड गर्नुलाई हो भोलिको दिनमा। अन्त त्यसरी नै उनीहरूले अपर्च्युनिटी पनि पाइरहेको छ, डिपार्टमेन्ट सम्हाल्ने, लिडरसिप बिल्ड गर्ने, आफूले आफूलाई बिल्ड गर्ने अपर्च्युनिटी पाइरहेको छ।
र जो पनि भयो, सबै सिक्किमको मान्छे भयो। कोही पनि सिक्किमबाट बाहिर आएर यहाँनिर आजको दिनमा ओएसडी, चेयरम्यान भएको छैन। अन्त त्यो सबै चाहिँ सिक्किमको मान्छेले बेनिफिट पाउँदैछ भन्दाखेरि त्यो कुराहरू पनि विरोध भयो कि किन यति बेसी दिनु भनेर, होइन? त्यो कुराहरूलाई विरोध गर्दाखेरि चाहिँ हामीले हाम्रो सिद्धान्त क्ल्यास भयो अनि आज हामीहरू सिक्किम क्रान्तिकारी मोर्चासित अफिलिएसन छौँ।